तपाईहरू सम्पूर्ण विज्ञहरू, अनुसन्धानकर्ताहरूको सामुन्नेमा म चाहिँ एउटा दुईटा कुराहरू अलिकति तितो पनि लाग्ला कुनै कुनै कुराहरू मैले भनेको कुराहरू, तर तितो लाग्यो भने दुःख नमान्नु होला, तितो पनि औषधि हुन्छ भन्ने कुरा चाहिँ थाहा छ हामीलाई है। तिते भनेर चाहिँ खान्छौँ अथवा कुनै धेरै औषधिहरू खाँदाखेरि नमिठो हुन्छ, तितो हुन्छ, तर त्यसले चाहिँ औषधिको काम गर्छ। त्यसकारणले केही कुराहरू, एउटा दुईटा कुराहरू तितो कुराहरू पनि नराखी नहुने कुराहरू म गर्न चाहन्छु। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि हामीले नेपालमा खास गरी नेपालीहरूले धेरै दुःख पाएका छौँ। ओभरअलमा हेर्दाखेरि भने कुनै कुनै नेपालीहरूले निकै सुख पाउनु भएको छ होला, तर हामी अधिकांश नेपालीहरूले दुःख पाएका छौँ। र दुःख पाउनुमा कसको हात छ त, केले गर्दाखेरि हामीले दुःख पायौँ भन्दाखेरि त्यहाँ एउटा चाहिँ बेला बेलामा हामी भन्ने गर्छौँ, दुःख पाउने भनेको आफ्नै ढङ्गले दुःख पायो भनेर पनि भन्छौँ। कसैले दुःख पाएको देख्यो भने हामी के भन्छौँ भने त्यसले आफ्नो ढङ्गले दुःख पायो भन्छौँ। हामी नेपालीले दुःख पाउने कारण पनि हामी नेपालीकै ढङ्ग नपुगेर दुःख पाएको हो। अब के कुरामा ढङ्ग पुगेन भन्ने कुराहरू कुनै एउटा व्यक्ति विशेषको कुरा होइन, हामी सम्पूर्ण नेपाली समाजको ढङ्ग पुगेन। ढङ्ग किन पुगेन त भन्दाखेरि दुःख पाउनु भनेको अहिलेको परिस्थितिमा यो आर्थिक विपन्नताले गर्दाखेरि हामीले दुःख पाएकै हो। आर्थिक विपन्नता भयो भनेदेखि भने जस्तो काम केही पनि हुँदैन, मनले आँटेको कुरा पुग्दैन, देशको विकास हुँदैन, रोजगारी हुँदैन, बाटोघाटोहरू राम्रो बन्दैनन्, अस्पतालहरू राम्रो बन्दैनन्, सेवा पाइँदैन, विद्यालयहरूलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न सकिँदैन। यस्ता धेरै कुराहरू आर्थिक विपन्नताले दुःख पाएको हो। आर्थिक विपन्नताले गर्दाखेरि कसरी दुःख पाइयो भने हामीसँग पैसै छैन, केही गर्न खोज्यो भने पनि पैसै छैन भन्छौँ हामी। हुन पनि म चाहिँ शिक्षा मन्त्री भएर मन्त्रालयमा जाँदाखेरि पनि त्यही कुराहरू देखिरहेको छु। हुन त त्यो कुराहरू पहिलेदेखि नै मलाई पनि थाहा थियो। हामी नेपालीहरूले आफ्नै ढङ्गले दुःख पायो, दुःख पायो मङ्गले आफ्नो ढङ्गले भन्ने उखान छ। र यो किन आर्थिक विपन्नता भयो? आर्थिक विपन्नतालाई चाहिँ हामीले आर्थिक सम्पन्नतामा कसरी परिणत गर्न सक्छौँ भन्ने कुरा बुझ्नको लागि हामीले एउटा इतिहासलाई पनि अलिकति केलाउनु पर्ने हुन्छ। र हाम्रो इतिहास सुरु गर्ने हो भनेदेखि हामीले नेपालको इतिहास, त्योभन्दा पहिला पनि इतिहास थियो, त्योभन्दा पहिला चाहिँ धेरै टुक्रे इतिहास थियो, तर नेपालको इतिहास खास सुरु भएको हाम्रो पृथ्वीनारायण शाहको पालादेखि नै नेपालको इतिहास सुरु भएको हो। र पृथ्वीनारायण शाहको पाला भनेको के हो त भन्दाखेरि संसारमा खास गरी युरोपमा फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन भएको जमाना थियो। फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन भएको जमानामा, औद्योगिक क्रान्ति भएको जमानामा हामी नेपालमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गर्दै हुनुहुन्थ्यो। त्यति बेला यो इन्डस्ट्री गर्ने कुराहरू, अनुसन्धान गर्ने, आविष्कार गर्ने भन्ने कुराहरू कसैलाई वास्ता नै भएन। ल फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनमा त हामी चुक्यौँ। अब दोस्रो इन्डस्ट्रियल रेभोल्युसन, फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनमा के भएको थियो भने स्टिम इन्जिनहरू चाहिँ को आविष्कार भएको थियो। स्टिमले चल्ने, बाफले चल्ने पानी जहाजहरू बन्दै थिए, अनि कपडा बुन्ने मेसिनहरू बन्दै थियो। त्यस्तै त्यस्तै कुराहरू, सानातिना कुराहरूको जुन कुरा अहिले हामीले सोच्दाखेरि एकदमै पुरानो कुरा मान्छौँ, तर त्यति बेला सुरु भएको थियो। त्यो बेला हामी चाहिँ चुक्यौँ, किनभने हाम्रो चाहिँ देश एकीकरण हुँदै थियो। अब दोस्रो इन्डस्ट्रियल रेभोल्युसनको बेलामा चाहिँ के थियो भने राणा शासनको सुरुवात भएको थियो। जङ्गबहादुरले चाहिँ राणा शासनको सुरुवात गरेका थिए। त्यति बेला सेकेन्ड के अरे दोस्रो औद्योगिक क्रान्ति चाहिँ हाम्रो यो छिमेकी भनौँ न, छिमेकी नभनौँ, यो युरोपियन देशहरूमा त्यस सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसन हुँदै थियो। त्यति बेला पनि हामीलाई केही पनि थाहा भएन। सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसनमा के के भयो भन्दाखेरि अब बिजुलीको बल्बहरू बने, बिजुलीको आविष्कार भयो, अब गाडीहरू डिजेल पेट्रोलले चल्ने गाडीहरू बने, यस्ता कुराहरू र औद्योगिक क्रान्तिहरू यस्ता यस्ता सानो कुराहरू हुँदाखेरि पनि हामीले अब त्यति पत्तै पाएनौँ। नेपाललाई केही थाहा भएन, कोही नेपालीलाई यो युरोप कहाँ छ, के भइरहेको छ भन्ने कुराहरू त्यसको हावाले पनि छोएन हामीले। किनभने राणा शासनकालमा हामी के भयौँ भन्दाखेरि एउटा बन्द देश भयौँ। नेपाललाई चाहिँ एउटा बन्द नै गरियो, बाक्सा जस्तो बनाएर राखियो। अब त्यति बेला त्यसले छोएन। अब त्यसपछि तेस्रो औद्योगिक क्रान्ति भनेको चाहिँ जब अब यो के अरे ट्रान्जिस्टरहरूको, सेमिकन्डक्टरहरूको, यस्तो यस्तो आइटीको, कम्प्युटरको विकासहरू भयो, त्यस बेला त हामीलाई कसैले चाहिँ थुनेको थिएन, राणा शासन पनि गइसकेको थियो। तेस्रो औद्योगिक क्रान्ति हुँदाखेरि हामी राणा शासनबाट पनि आएर प्रजातन्त्र भइसकेका थियौँ, मुक्त भइसकेका थियौँ। त्यति बेला पनि हामीले ढङ्ग पुर्याएनौँ। यसरी चाहिँ इतिहासलाई हेर्दाखेरि हामी के देख्छौँ भने हामीले जति पनि औद्योगिक क्रान्तिहरू भए, औद्योगिक विकासमा उथलपुथलहरू भए, त्यो उथलपुथलहरूमा हामीले भाग लिएनौँ। परिस्थितिले गर्दाखेरि पहिला भाग लिएनौँ, पहिलो र दोस्रो औद्योगिक क्रान्तिमा। तेस्रो क्रान्तिमा चाहिँ हामीले चाल पाएनौँ, अल्मलियौँ र अहिलेसम्म पनि हामी चाहिँ अल्मलिएका छौँ। यसैले हामीले हाम्रो देशमा चाहिँ के त भन्दाखेरि खास गरी यो प्रविधिको विकास, विज्ञान प्रविधिको विकास चाहिँ भएन। विज्ञान प्रविधिको विकास नहुँदाखेरि देशको प्रतिभाहरूले आफ्नो प्रतिभाहरू प्रयोग गर्न पाएनन् अनि कतिपय प्रतिभाहरू विदेशीय अनि चाहिँ देशमा देशको अर्थतन्त्र बनेन। अर्थतन्त्र भनेकै मुख्य कुरो प्रविधिको विकाससँग जोडिएको हुन्छ। त्यो भएन भने त्यो त बिउ हो नि। जस्तो कुनै चिजको बिउ छैन भने के उम्रिन्छ? मकै उमार्छु भनेर बिउ छैन भने कसरी उम्रिन्छ? अर्थतन्त्र विकास गर्छु भनेर हामीले विज्ञान प्रविधिको विकासमा जोड दिएनौँ भने कसरी अर्थतन्त्र बन्छ? यो कुरा चाहिँ हामीले सोचेनौँ। यो हुन त अब यो के अरे नासको चाहिँ जन्म रोनासको रूपमा चाहिँ 2039 साल भनेको पनि धेरै वर्ष अगाडिको कुरा हो। 40, 42, अब त 43 वर्ष भनौँ, 43 वर्ष भइसकेको हो। यो 43 वर्षको अवधिमा पनि हामीले चाहिँ केही गर्न सकेनौँ, त्यति धेरै गर्न सकेनौँ अथवा थोरै नगन्य चिज मात्र गऱ्यौँ। जति चिज चाहिँ हामीले गर्नु पर्थ्यो त्यो चिज चाहिँ हामीले गर्न सकेनौँ। अब नसक्नुको कारणहरू छन्। सुरु सुरुमा कुनै चिज पनि सुरु गर्दाखेरि ढङ्ग पुग्दैन। आजभन्दा 43 वर्ष अगाडि नास जन्मेको भए तापनि अब त्यसलाई ढङ्ग पुगेन होला, किनभने भर्खरै सुरु भएको, सिक्दै थियौँ होला। तर 2046 सालको आन्दोलनपछि आएपछि अलिकति समय भइसकेपछि के भयो भनेदेखि यो नासमा पनि चाहिँ अन्य यो शैक्षिक संस्थाहरूमा जस्तै नासमा पनि चाहिँ हाम्रो चाहिँ राजनीतिकरणमा चाहिँ अल्झ्यौँ हामी। वैज्ञानिकहरू राजनीतिकरणमा अल्झिने होइन। वैज्ञानिकले राजनीतिक के अरे विश्वास राख्न हुन्न भनेको त होइन, तर राजनीतिकरणमा अल्झिनु हुँदैन। हामी चाहिँ अल्झिएकै हो। किनभने म आफू चाहिँ यसरी यो कुनै पनि यो शैक्षिक संस्थाहरूमा सम्बन्ध नभए पनि बाहिरबाट हेर्दाखेरि म पनि गएको 33 वर्षदेखि नेपालमै छु। त्योभन्दा अगाडि पनि नेपालमै थिएँ, तर त्यति थाहा थिएन। तर गएको 32 वर्षदेखि 33 वर्षदेखि मैले चाहिँ अध्ययन के अरे हेरिरहेको छु। हेर्दाखेरि हाम्रो शैक्षिक संस्थाहरू, अरू अरू संस्था त भइहाल्यो, शैक्षिक संस्थाहरूदेखि लिएर नास पनि चाहिँ हामी राजनीतिकरणमा अल्झ्यौँ। अब माथिल्लो तहमा मात्र होइन, तल्लो तहमा पनि ट्रेड युनियनको माध्यमबाट पनि हामी राजनीतिक तहमा के अरे द्वन्द्वमा चाहिँ अल्झ्यौँ। यसरी चाहिँ एउटा विशुद्ध विज्ञान प्रविधिको विकास गर्ने संस्थामा यो कुराले गर्दाखेरि हामीले जति गर्नुपर्ने थियो त्यसको कति गऱ्यौँ होला, तपाईँहरू आफै विचार गर्नुहोस्। 1/10 गऱ्यौँ कि होइन, 1/4 गऱ्यौँ कि जति गऱ्यौँ, तपाईँहरू आफै सोच्नुहोस्। अब मुख्य कुरा के छ त भन्दाखेरि हामीले भन्ने गरेको के छ भने, मैले पनि भन्ने गरेको के छ भने, तपाईँहरूले मात्र होइन मैले पनि भन्ने गरेको के छ भने, सरकारले बजेटै छुट्याइदिन अनि के गर्ने त भन्ने कुरा छ। त्यो एउटा कुरा हो, भन्न पाइन्छ, सरकारले बजेट नछुट्याइदिएको कुरालाई छुट्याइदिन भन्न पाइयो, तर पनि आफूसँग भएको स्रोत साधनलाई प्रयोग गरेर थोरैबाट प्रयोग गरेर त्यसको उपलब्धि चाहिँ धेरै हुने काममा चाहिँ हामी चाहिँ लागेका छैनौँ। त्यसैले म के भन्न चाहन्छु भने, खास गरी विज्ञान प्रविधिसँग सम्बन्धित विज्ञान प्रविधिको विकासमा लाग्नुहुनेहरू सम्पूर्ण वैज्ञानिकज्यूहरू, अनुसन्धानकर्ताज्यूहरू र भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यो नेताहरूको चाकरीमा नलागौँ। नेताहरूको चाकरीमा लागेर यो नासलाई चाहिँ को जुन गति छ त्यसलाई चाहिँ नबल्झाउँ भन्ने कुरा चाहिँ म गर्न चाहन्छु। यो कुरा चाहिँ पक्कै पनि तितो लाग्यो होला, तर के गर्ने भन्नुपर्ने भएको हुनाले तितो लागे पनि यसलाई चाहिँ औषधिको रूपमा लिनुहोला र देशलाई चाहिँ एउटा सही मार्गमा लैजानको लागि चाहिँ सहयोग गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र नासमा अर्को कुरा मैले बारम्बार भन्दै आइरहेको कुरा के छ भने, यो सिद्धान्तहरू, वैज्ञानिक सिद्धान्तहरू संसारभरि हजारौँ होइन लाखौँ वैज्ञानिक सिद्धान्तहरू हरेक वर्ष आइरहेको हुन्छ। एकाडेमिक रिसर्चको माध्यमबाट सिद्धान्तहरू त लाखौँ लाखौँ सिद्धान्तहरू आइरहेको हुन्छ, तर ती सिद्धान्तहरू लाखौँ सिद्धान्तहरूमा मध्येबाट चाहिँ त्यसलाई व्यवहारिक विज्ञानमा, त्यसलाई व्यवहारिकतामा चाहिँ ढाल्नको लागि सबै चाहिँ उपयुक्त हुँदैनन्। रिसर्च पेपरहरूमा आउँछ, त्यो रिसर्च पेपरहरूलाई वैज्ञानिकज्यूहरूले, अनुसन्धानकर्ताज्यूहरूले अनेकौँ किसिमको अनुसन्धान गरेर लेखेको निकालेको रिसर्च पेपरहरू जुन छ त्यसबाट चाहिँ त्यसलाई चाहिँ अप्लाइड रिसर्चको रूपमा अथवा इनोभेसनको रूपमा त्यसलाई ढालेर अनि देशको अर्थतन्त्र बनाउने हो। सबै जति पनि रिसर्च पेपरहरू संसारमा जति पनि निस्किएका छन् ती सबै व्यवहारिकतामा लागू हुँदैनन्। लागू हुनेहरूलाई चाहिँ हामीले चाहिँ इनोभेसन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बनाउने, उद्यमशीलताको विकास गर्ने अनि देशको आर्थिक विकास गरेर देशलाई चाहिँ एउटा समृद्ध बनाउने जुन कुरा छ, यो कुरालाई चाहिँ नासले पनि जोड दियोस् भनेर मैले चाहिँ बारम्बार भनिरहेको छु। र अस्तिको प्राज्ञ सभामा पनि मैले के भनिरहेको छु भने, तपाईँहरूलाई अब यो नामले पनि हेर्दाखेरि विज्ञान तथा प्रविधि प्रतिष्ठान भनेको छ, त्यो भनेको विज्ञानको काम पनि गर्न पाइयो, एकाडेमिक रिसर्च पनि गर्न पाइयो र प्रविधिमा पनि गर्नुपर्छ र त्यसलाई चाहिँ बराबर तलमाथि नगरिकन प्रविधिको विकासमा पनि इनोभेसनमा पनि त्यसलाई उत्तिकै प्राथमिकता दिनुहोस् र एकाडेमिक रिसर्चलाई पनि प्राथमिकता दिनुहोस्। यो कुरा चाहिँ नासमा चाहिँ धेरै कम भएको देखिन्छ र हुन त तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ र यहाँ चाहिँ एउटा मेकर स्पेस अथवा के भनौँ इन्क्युबेसन सेन्टर, इनोभेसन सेन्टर, नाम त जे राखे पनि हुन्छ, तर त्यहाँ चाहिँ प्रतिभा भएका इनोभेटिभ क्रिएटिभ युवाहरूले चाहिँ काम गर्ने चाहिँ वातावरण बनोस्, काम गर्ने भनेर त्यहाँ जागिर खाने वातावरण बनोस् भनेको होइन। जसको चाहिँ इनोभेसन छ, इनोभेसन गर्न चाहन्छ, त्यो उनीहरूलाई चाहिँ एउटा राम्रो वातावरण बनाइदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। र त्यसैको लागि चाहिँ मैले चाहिँ अस्तिको प्राज्ञ सभामा नासलाई चाहिँ अलिकति पुनर्संरचना गर्नुहोस्, राम्रोसँग पुनर्संरचना गर्नुहोस् भनेर तपाईँहरूको जुन परिषद छ त्यो परिषदलाई चाहिँ मैले अनुरोध गरेको छु र एक महिनाको समय पनि दिएको छु। एक महिनाको समयभित्रमा केही न केही पुनर्संरचना गर्नुहोस् र मैले चाहिँ त्यसमा सहयोग गर्नुपर्ने कुराहरू केही छ भने त्यो चाहिँ म मेरो तर्फबाट, म हुन त म धेरै मन्त्री त हुँदैन, अब धेरै छैन, तैपनि म मेरो तर्फबाट गर्न सक्ने कुराहरू केही छ भने गरिहालौँ। जस्तो योभन्दा अगाडिको खिचातानीले गर्दाखेरि कुनै कुराहरू अल्झिएको छ भने त्यो पनि गरौँ। मैले मन्त्रालयमा पनि त्यही गरिरहेको छु। पहिलाको समयमा राजनीतिक खिचातानीले गर्दाखेरि कुनै कुराहरू अड्केको छ भने यही हो, यही बेला फुस्काउने भनेर सबैलाई त्यही भनिरहेको छु। यहाँ पनि त्यस्तै किसिमको केही खिचातानीहरू छ भने ल्याउनुहोस्, अहिले नै फुस्काउने हो त्यो, किनभने यो चाहिँ नगरी हुँदैन। र जहाँसम्म मैले अर्को कुरा के पनि भनिरहेको छु भने रिसर्च इनोभेसनमा सरकारले एकदमै कन्जुसाइ नगरिकन बजेट चाहिँ छुट्याउनु पर्छ भनेर चाहिँ मैले चाहिँ भनिरहेको छु। मैले चाहिँ एउटा आन्दोलन के अरे के भन्छ धरना आन्दोलन पनि गरेको थिएँ, तपाईँहरूलाई धेरैलाई थाहा छ। र त्यो धरना आन्दोलनमा मैले माग पनि राखेको थिएँ र माग पनि पुरा भएको थियो, कागजमा मात्रै पुरा भयो, अहिलेसम्म व्यवहारिकतामा पुरा भएको छैन। र मन्त्री भएको बेलामा त्यसलाई चाहिँ मैले पुरा गर्ने भनेको फेरि यहाँ कानुनी व्यवधानहरूले धेरै कुराहरूले अड्काइरहेको छ। जे होस्, म के भन्छु भने यदि कुनै परिस्थितिमा म फेरि पनि मन्त्री भयो भने, अहिले त 6 महिनाको लागि हो, कुनै परिस्थितिमा फेरि पनि म मन्त्री भयो भने कम्तीमा रिसर्च इनोभेसनको लागि चाहिँ मैले 3 अरब रुपियाँ त छुट्याउँछु। त्यो भनेको के हो? 3 अरब रुपियाँ भनेको अहिलेको हाम्रो सरकारहरूको चाहिँ जुन बजेट भाषण हुन्छ, बजेट भाषणमा चाहिँ पुँजीगत खर्च जुन भन्ने छ त्यसको 1% हो क्या। 3 अरब त कुनै हालतमा छुट्याउँछु। फेरि म मन्त्री भयो भने अहिले त मैले बजेट बनाउन सक्दिनँ होइन, किनभने फागुनमा त सिद्धिहाल्छ। र यदि मन्त्री नै नभए पनि त्यो 3 अरब छुट्याउने जुन अभियान छ, अभियान चाहिँ चालु हुनेछ, त्यो चालु नै चलिरहनेछ, त्यसमा म फेरि लागिरहनेछु। र 3 अरब जति छुट्याउन पाइयो भने नासले पनि पाउला र अरू जुन यो युनिभर्सिटीहरू छ युनिभर्सिटीहरूले पनि पाउँछ र व्यक्तिगत रूपमा प्राइभेट चाहिँ रिसर्च इनोभेसन खोलेर सञ्चालन गर्ने अब भाइ बहिनीहरू पनि छन्, आफ्नो प्राइभेट रिसर्च इनोभेसनहरू खोलेर केही न केही स्टार्टअप्सहरू सुरु गर्ने गरेका भाइ बहिनीहरू छन्, सबैले पाउँछ। नासले पनि पाउँछ, युनिभर्सिटीले पनि पाउँछ, व्यक्तिगत प्राइभेटले पनि पाउँछ। तर राम्रो कुरामा रिसर्च एन्ड इनोभेसन हुनु पर्यो र त्यो भएको रिसर्च एन्ड इनोभेसनले देशको अर्थतन्त्रलाई सुधार्नको लागि चाहिँ मद्दत गर्नु पर्यो। यसो नगर्यो भने हामी चाहिँ दुःख पाउँछौँ। दुःख पाउने जुन प्रक्रिया छ त्यो कहिल्यै पनि चाहिँ सुध्रिँदैन। र जहाँसम्म यो आइपिआरको कुरा ल्याउनु भएको थियो प्याटेन्टको लागि, अब प्याटेन्ट गर्ने भनेर प्याटेन्ट अफिस भनेर उद्योग मन्त्रालयमा छ, त्यो उद्योग मन्त्रालयमा भएको प्याटेन्ट अफिसले प्याटेन्ट नै गर्न सक्दैन, किनभने उनीहरूको क्षमता छैन, क्यापेसिटी नै नभएको चाहिँ एउटा शाखालाई चाहिँ प्याटेन्ट गरेन भनेर के भन्ने, अब त्यसको लागि पनि कुराकानी त गर्दैछु, हेरौँ। तर त्यो कुराकानी मैले अहिले आएर गरेको होइन, धेरै वर्ष भयो। त्यो प्याटेन्ट एउटा दरिलो, एउटा सम्पन्न प्याटेन्ट अफिस दर्ता गर्ने भन्ने कुरा त्यो चाहिँ भएको चाहिँ छैन र अहिले यो छोटो समयमा गर्न सक्छ कि सक्दैन थाहा छैन। अनि जुन यो आइपिआरको कुरा छ त्यसको बारेमा के अरे सल्लाह सुझावहरू दिने, सकेको सुझावहरू दिनको लागि सहयोग गर्ने भनेर जुन युनिभर्सिटीमा राख्ने जुन कुरा थियो, अब त्यो कुरा चाहिँ युनिभर्सिटीहरूकै कुरा हो। यो कुरा पनि मैले युनिभर्सिटी ग्रान्ट कमिसनमा कुरा गर्ने नै छु। र अब धेरै कुरा नगरौँ। अन्तमा के हो भन्दाखेरि हामीले रिसर्च एन्ड इनोभेसनलाई फोकस गरौँ। के को लागि भन्दाखेरि अर्थतन्त्र विकासको लागि। अर्थतन्त्र विकास भएन भने सबैले दुःख पाइन्छ, शिक्षकहरूले दुःख पाइन्छ, अनुसन्धानकर्ताहरूले दुःख पाइन्छ, स्वास्थ्यकर्मीहरूले दुःख पाइन्छ, कर्मचारीले पनि दुःख पाइन्छ। कर्मचारीहरूले अब भत्ता चाहियो, तलब भत्ता बढाउने कसरी? अर्थतन्त्र नबढिकन कसरी चाहिँ तलब भत्ता बढाउन सक्छ? यहाँ चाहिँ केही अहिलेको चाहिँ उसमा सोसियल मिडियामा हेर्दाखेरि मानिसहरू छन् है, नेपालीहरूलाई चाहिँ तलब यति पुर्याइदिनुपर्छ, उति पुर्याइदिनुपर्छ, नेपालीहरूलाई चाहिँ अरबपति करोडपति बनाउनुपर्छ भन्ने कसरी बन्छ अरबपति करोडपति? तलब कसरी बढ्छ, सुविधा कसरी बढ्छ अर्थतन्त्र सुध्रेन भने? त्यसै कारणले यो रिसर्च एन्ड इनोभेसन भन्ने कुरा देशको अस्तित्वको लागि पनि हो। यो भएन भने देशको अस्तित्व धरापमा पर्छ, विदेशीले हेप्छ। अर्थतन्त्र सुध्रेन भने विदेशीले चलखेल गर्छ, विदेशीले हेप्छ। त्यसै कारणले यो कुरा चाहिँ एकदमै एकदमै चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि चाहिँ हामी सबैलाई केही कुराहरू सोच्नको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र अन्तमा यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ अलिकति योगदान दिने भन्ने एउटा संस्कार चाहिँ हाम्रो नेपालमा चाहिँ छैन। संस्कार छैन भने पनि हुन्छ। जसरी कि हामी हाम्रो नेपालमा, हाम्रो समाजमा चाहिँ विज्ञान प्रविधिको विकासको लागि, अनुसन्धानको लागि यो आफ्नो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, हुर्काउनुपर्छ भन्ने किसिमको संस्कार छैन। त्यस्तै किसिमले हाम्रो समाजमा विज्ञान प्रविधिको विकासको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराको संस्कार छैन। तर संस्कार नहुँदा नहुँदै पनि मैले आज यहाँ केही कुराहरू देखेँ, जस्तो उहाँहरूले नै सुरुवात गर्नुभएको रहेछ। जस्तो दयानन्द बज्राचार्य अनुसन्धान पुरस्कार उहाँहरूले स्थापना गर्नुभएको छ, काजी इन्द्र कटुवाल कृषि पुरस्कार, मोहनध्वज बस्नेत प्रविधि प्रज्ञा पुरस्कार, भुवनेश्वर प्रविधि पुरस्कार, हामा बालकृष्ण श्रेष्ठ इन्जिनियरिङ पुरस्कार, यस्ता पुरस्कारहरू चाहिँ तपाईँहरूले केही व्यक्तित्वहरूले चाहिँ सुरु गर्नुभएको रहेछ। यो चाहिँ खास गरी अब विज्ञान प्रविधिको विकासको लागि, युवाहरूलाई विज्ञान प्रविधिमा चाहिँ प्रोत्साहन गर्नको लागि यस्तो गरेको यो पुरस्कार, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको पुरस्कार अरू धेरै होस्, अरू धेरै होस् भनेर मैले सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु। किनभने विज्ञान प्रविधिको विकास गर्नको लागि प्रतिभाशालीहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि, सृजनशीलहरूलाई प्रोत्साहन दिनको लागि यस्ता किसिमका पुरस्कारहरूले ठुलो भूमिका खेल्छ। यो कुरा मैले यहाँ होइन अमेरिकातिर देखेको। अमेरिकातिर युनिभर्सिटीहरूमा पनि के छ त भन्दाखेरि इनोभेसन सेन्टरहरू खोलिदिएका छन् प्राइभेट, ठुल्ठुला उद्योगपतिहरूले, ठुल्ठुला चाहिँ के पैसावालहरूले चाहिँ इनोभेसन सेन्टर हरेक युनिभर्सिटीमा गयो भने कुनै न कसै न कसैको नाममा एउटा मात्र होइन, दुईवटा, तिनवटा, चारवटा इनोभेसन सेन्टरहरू हुन्छ। अनि त्यस्ता किसिमका पुरस्कारहरू, त्यस्ता किसिमका सेन्टरहरू युनिभर्सिटी मात्र होइन बाहिर पनि खोलेको हुन्छ, प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर। तर प्रतिभाहरूलाई यस्तो किसिमको विज्ञान प्रविधि क्षेत्रका प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने किसिमको संस्कार हाम्रो समाजमा त्यति बसेको छैन। र यहाँ आज केही उदाहरणहरू देखेँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अरू सबैलाई यो कुराको महत्त्व बुझेर चाहिँ के अरे सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। ल, धेरै कुरा नगरौँ, धेरै कुरा भइसक्यो, लामो कुरा पनि भइसक्यो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र सबैलाई चाहिँ आजको यो पुरस्कार वितरण समारोहमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यो राखेको पुरस्कार वितरणको समयमा एक समारोहमा उपस्थित हुनुभएका धेरै उपस्थित हुनुभएको छ अनि पुरस्कार पाउनु भएकोहरू छ, सबैलाई चाहिँ धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।